Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
झुट बोल्नु हुँदैन भन्नका लागि नै हामी आइरहेका छौँ, पहिलो कुरा त होइन। र
अन्तमा हामी दलहरूको भिडमा थप एक दल नयाँ दलको रूपमा मात्रै आएका होइनौँ।
अहिले नै निर्णय सुनाइहाल्ने अवस्था छैन, हामी अझै पनि छलफलको क्रममा छौँ।
आइरहेको छ क्या।
त्यसकारणले
यो क्युआर कोड मैले यहाँ राखेँ, तपाईँले यो देखाइदिनु होला सबैजनालाई।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
के भएन भन्दा पनि के हामीले प्रयास गरिरहेका छौँ र के सम्भव भइरहेको छ, हामीले त्यसरी फोकस गर्न जरुरी छ। तपाईँले समाचार तपाईँहरूले नै लेखिरहनु भएको छ, हामीले क्रमबद्ध रूपमा सबैलाई एकताको बाटोमा ल्याउन हामी अझै पनि प्रयासरत छौँ।
नमिलेको चाहिँ के कुरामा मिलेन? विशेष गरी रासोपासँग तपाईँहरूको एकता हुने भनेर घनीभूत छलफल भयो, वार्ता चरण चरणका वार्ताहरू भए, छलफल भए, के कुरामा चाहिँ सहमति भएन? अझ कुलमान घिसिङ जो पार्टीमा हुनुहुन्छ उहाँको त अब रासोपामा गएर त्यहाँको लिडरको भूमिका नपाएका कारण पनि जोडिन नसकेको भन्ने कुराहरू आइरहेको छ। के कुराले चाहिँ मिलेन भनेर जनताहरूले जान्न चाहिरहेका छन् के?
पहिलो कुरा त बाहिर के के कुरा आइरहेको छ भन्ने कुरा तपाईँहरूले नै पुर्याइरहनु भएको छ, त्यसलाई फिल्टर गर्न हामीले सबैलाई आग्रह गर्यौँ, किनभने बाहिर आएका सबै कुरा सत्य छैनन्, हैन। दोस्रो कुरा भनेको हामीले वार्तालाई अझै पनि निरन्तरता दिएका छौँ, हामी हताश भइसकेका छैनौँ, हामी अझै पनि आशावादी छौँ, किनभने यो युद्ध यो परिवर्तनको युद्ध हो, यो युद्ध परिमार्जनको युद्ध हो, यो युद्ध हामी एक्लैले लडेर मात्र सम्भव हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यसकारणले हामी अझै पनि एकताको एकीकरणको बाटोमा नै छौँ। तपाईँहरू अलिकति संयम भइदिनु होला, हामी शीघ्र नै यहाँहरूलाई अझ धेरै खुसीको खबर सुनाउन चाहन्छौँ।
सम्भावना छ अझै पनि रासोपा लगायतका दलहरूसँग एक भएर निर्वाचन, किनभने पनि भनिरहेछु भने तपाईँहरूको बहुमत आउने सम्भावना छ भनेर धेरैले आकलन गरिरहेका थिए, तर तपाईँहरू आफै चुक्दाखेरि चाहिँ तपाईँहरूको त्यो स्वर्णिम अवसर तपाईँहरूले गुमाउनु भएको छ भन्ने कुरा आइरहेको छ क्या।
अहिले नै निर्णय सुनाइहाल्ने अवस्था छैन, हामी अझै पनि छलफलको क्रममा छौँ। त्यसकारणले तपाईँहरूले अलिकति धैर्य चाहिँ गरिदिनुपर्छ होला। सम्भावना भनेको निर्विकल्प भनेको केही पनि चिज हुँदैन, सम्भावना सबै चिजको हुन्छ। हामी त्यही सम्भावनालाई सफल बनाउन लागि परेका छौँ। योग्य र प्रमाणित नेतृत्वलाई रोज्नेतर्फ लागेका कारणले गर्दा चाहिँ कुलमान सर अहिलेको लागि सबैभन्दा उपयुक्त नेतृत्व हुनुहुन्छ भन्ने विश्वास हो मेरो चाहिँ। र यो कुरा दलहरू धेरै खुले, कलाकारले पनि खोले। पहिलो कुरा त एक व्यक्तिको पेसा के हो, त्यो पेसागत हिसाबले उहाँले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। राजनीतिलाई नै पेसा बनाएर बसेको कारणले गर्दाखेरि आज हामी वान अफ the reason त्यो पनि हो, हामी यस्तो देशको एउटा यस्तो सङ्कटकालीन अवस्थाको सामना गरिरहेका छौँ, होइन। र यो कुरा दल धेरै खुल्यो भन्ने कुरामा सेप्टेम्बरको डाटालाई आधार मान्ने हो भने नेपालमा 5000 भन्दा बढी समाचार न्युज पेपर रजिस्टर्ड छन्, 2000 भन्दा बढी अनलाइन आउटलेटहरू छन्, 500 भन्दा बढी रेडियो छन्, 200 बढी त टेलिभिजन नै छन्। यो हिसाबले दल धेरै भयो जस्तो चाहिँ मलाई लाग्दैन। लोकतन्त्रको एउटा सबैभन्दा सबल र स्वस्थ सुन्दर पक्ष भनेको स्वस्थ प्रतिस्पर्धा नै हो। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ। तपाईँले भने जस्तो हो, नयाँ दल भएका कारणले गर्दा हामीबाट जनतालाई अलि धेरै अपेक्षा हुनु चाहिँ हुनसक्छ, जनअपेक्षा चाहिँ हुनसक्छ, तर हाम्रो अहिलेको सबैभन्दा ठुलो चुनौती भनेकै त्यो जनविश्वासलाई संस्थागत गर्नु नै हाम्रो सबैभन्दा ठुलो ठुलो चुनौती हो। हामी त्यो विषयमा अवगत छौँ। झुट बोल्नु हुँदैन भन्नका लागि नै हामी आइरहेका छौँ, पहिलो कुरा त होइन। र यो कुरा पेसाको कला भनेको मेरो आत्मा हो, त्यो मबाट कहिले पनि टाढा हुँदैन। हामीले यो पटक हाम्रो पार्टीको एकदम क्लियर धारणा के हो भने राजनीतिलाई नै पेसा बनाउने होइन, आफ्नो पेसा आफ्नो ठाउँमा छ, तर राजनीति भनेको देश निर्माणका लागि, जनताको जीवनस्तर उकास्नका लागि व्यक्तिको रूपमा, दलको रूपमा, पार्टीको रूपमा हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ, हामी त्यसमा चाहिँ फोकस हुन खोजिरहेका हौँ। र मेरो शुभचिन्तकहरू हताश भइहाल्नुपर्ने अवस्था छैन। पक्कै पनि मेरो पेसालाई म कुनै न कुनै रूपमा अगाडि बढाइ नै हाल्छु, तर अहिलेको लागि देशलाई मेरो बढी आवश्यकता जस्तो फिल भएको कारणले गर्दा मैले जिम्मेवारी बोध गरिरहेको। जेनरलाइज गर्न छोडिदिनु पर्यो पहिलो कुरा होइन। तपाईँको यथार्थ र मेरो यथार्थ फरक हुनसक्छ, तपाईँले बाँचेको जिन्दगी र मैले बाँचेको जिन्दगीको सत्य फरक हुनसक्छ। त्यस कारणले गर्दा अरूले यस्तो गरे र तपाईँको पनि त्यस्तै हो कि भनेर पहिलो कुरा त तपाईँले आशंकै गर्नु भएन। मैले मेरो जति जीवन बाँचेको छु, नेपालमै बाँचेको छु, समाजभित्रै रहेर बाँचेको छु, त्यो कारणले गर्दाखेरि आजसम्मको जिन्दगी मैले मेरो लागि बाँचेँ, मेरो करियर बनाउनलाई बाँचेँ, मेरो व्यक्तित्व विस्तार गर्नको लागि बाँचेँ। अब मैले सिकेका सिपमूलक कुराहरूलाई देश निर्माणमा कसरी योगदान पुर्याउन सकिन्छ म त्यसलाई प्रयोग गर्न खोजिरहेको छु। त्यस कारणले गर्दा पहिला अरूको के भयो र मेरो के भयो र मेरो यात्रालाई तपाईँहरूले विशुद्ध एकदम क्लियर ऐनाले रिफ्लेक्सनको तरिकाले हेरिदिनु। पहिलो कुरा मैले राजनीतिमा आएर सिकेको कुरा चाहिँ अब म हुँदैन, हामीमा कुरा गर्नुपर्छ होइन। म कलाकारको रूपमा मेरो आफ्नो व्यक्तित्व थियो होला, मेरो आफ्नो कन्ट्रिब्युसन थियो होला कला क्षेत्रको लागि, तर अब म मेरो लागि मात्र होइन, समग्रमा समाजको प्रतिनिधित्व बनेर यहाँ उभिरहँदाखेरि चाहिँ म के गर्छु भन्दा पनि पार्टीको हितको लागि र समुदायमा इम्प्याक्ट पुर्याउनको लागि पार्टीले के निर्णय गर्छ त्यो निर्णय नै सिरोपर गर्छु। अब म
फागुन 21 पछाडि मान्य भन्न पाइन्छ कि पाइँदैन त्यो प्रश्न।
सम्भावना त सबै चिजको छ नि संसारमा होइन,
समानुपातिकबाट कि प्रत्यक्षबाट?
त्यो तपाईँहरूले घोषणा सभाको दिन थाहा पाउनुहुनेछ।
घोषणा सभामा कुलमानजी पनि आउनुहुन्छ।
हजुर, आउनु।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीको लागि 2082 मंसिर 29 गतेसम्म खुल्ला आवेदन आह्वान गर्दछ। 2082 मंसिर 29 गतेसम्म है। र यसमा चाहिँ एक नम्बरमा चाहिँ 165 प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन क्षेत्रका उम्मेदवार, जसमा चाहिँ कमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका निर्वाचन क्षेत्र तोकेर आवेदन दिनुपर्नेछ। खमा सम्बन्धित निर्वाचन क्षेत्रका मतदाता रहेका व्यक्तिलाई प्राथमिकता दिनेछ। गमा स्थानीय जनसम्पर्क जनप्रतिनिधिका दक्षता, क्षमता तथा सामाजिक छवि प्रमुख आधार रहनेछ। अब दुईमा चाहिँ 110 समानुपातिक उम्मेदवार, यसमा चाहिँ यसको कमा दुईको कमा चाहिँ समानुपातिक प्रणाली अन्तर्गत आवेदन दिने उम्मेदवारले आफ्नो क्लस्टर स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। खमा चाहिँ समावेशी सिद्धान्त अनुसार महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, पिछडिका वर्ग क्लस्टर अनुसार आवेदन दिनुपर्नेछ। र अन्य विवरणको कुरा गर्दाखेरि चाहिँ कमा आवेदन फारम, आवश्यक कागज पत्र, छनौट प्रक्रिया सम्बन्धित विस्तृत पार्टीको जानकारी पार्टीको सङ्घीय कार्यालय वा आधिकारिक वेबसाइट www.unp.org.np unp.org.np मा उपलब्ध छ। र खमा चाहिँ पार्टीको आचार संहिता, सिद्धान्त र प्रतिबद्धताप्रति दृढ निष्ठा राख्ने र राजनीतिलाई सेवा भावको रूपमा लिई राष्ट्र निर्माणमा योगदान दिने व्यक्ति मात्र उम्मेदवार चयन प्रक्रियामा सहभागी हुनेछन्। हस्। बलिदानलाई उच्च सम्मान गर्दै अब उज्यालो नेपाल बनाउनु छ। यो अभियानमा सिङ्गो नेपालीको साझा अभियान हो। हामी यो अभियानमा सबैलाई जोडिन आह्वान गर्दछौँ र हालैको जेनजी आन्दोलनलाई पनि संस्थागत नगरी देशले थप आन्दोलनको भार थेग्न नसक्ने अवस्था यहाँहरूलाई सर्वविदितै छ। यसै सन्दर्भमा नेपालको संविधानको उपलब्धिहरूलाई आत्मसात गर्दै राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय एकता अक्षुण्ण राखी परिवर्तित सन्दर्भसहितको जनअपेक्षा र चाहनालाई पुरा गर्ने सङ्कल्प गर्दै लोकतन्त्र, विधिको शासन, सामाजिक न्याय र सेवा प्रवाह मार्फत सामाजिक आर्थिक रूपान्तरण गर्न उज्यालो नेपाल पार्टी हालसालै दर्ता भएको यहाँलाई विदितै छ।
हामीबाट जनअपेक्षा धेरै हुनु हाई हुनु पनि त्यो एकदम स्वाभाविक कुरा हो। हामीले मूलभूत रूपमा अहिलेको जेनजी मुभमेन्टलाई नागरिकले जुन परिवर्तनको आह्वान उठाउनु भएको छ त्यसलाई संस्थागत रूपमा स्थापित गर्नको लागि नयाँ पार्टीको रूपमा हामीले गर्न सक्ने सम्भावित कदमहरूको बारेमा पार्टीमा मूलभूत रूपमा त्यही विषयमा नै छलफल भइरहेको छ।
उज्यालो नेपाल पार्टीको मूल नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल रहेको छ, जसले देशको राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणलाई एउटै साझा राष्ट्रिय लक्ष्यको रूपमा प्रतिबिम्बित गर्दछ। आजको यस प्रेस भेटघाट कार्यक्रमको उद्देश्य मंसिर 17 गते आयोजना हुने उज्यालो नेपाल पार्टीको घोषणा सभाबारे यहाँहरूमा जानकारी गराउनु रहेको छ। उक्त घोषणा सभा 2082 मंसिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत सहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापनको तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ। नेपालको संविधानको उपलब्धिहरूलाई आत्मसात गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्र र शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा, प्रभावकारी सेवा प्रवाह लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न दर्ता भएको उज्यालो नेपाल पार्टी यहाँ सबै सञ्चारकर्मी साथीहरूलाई 17 मङ्सिरको घोषणा सभामा उपस्थित भई उज्यालो नेपाल पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई नजिकबाट अवलोकन गरी सर्वसाधारणलाई सूचित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अन्तमा हामी दलहरूको भिडमा थप एक दल नयाँ दलको रूपमा मात्रै आएका होइनौँ। हामीसँग उज्यालो नेपालको सपनालाई साकार पार्न सक्ने नेतृत्व, कार्यकुशलता र अनुभव छ। आम नेपाली जनताले विश्वास र भरोसा गरेको नेतृत्व कुरा गरेर होइन, कामबाट प्रमाणित नेतृत्व छ। उज्यालो नेपाल पार्टी समान सोच र दृष्टिकोण भएका नयाँ तथा वैकल्पिक राजनीतिक दल, सङ्गठन, सरकारवाला समूह र व्यक्तिहरूसँग सहकार्य गर्ने इच्छुक छ। इतिहासको यस जटिल कालखण्डमा जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गरी समृद्ध राष्ट्र निर्माण अथवा परिमाणमुखी संवाद मार्फत एकजुट हुन हामी हार्दिक आह्वान गर्दछौँ।
यो क्युआर कोड मैले यहाँ राखेँ, तपाईँले यो देखाइदिनु होला सबैजनालाई। यो क्युआर कोड स्क्यान गर्ने बित्तिकै सम्पूर्ण विवरणहरू चाहिँ त्यो पाउन सक्नुहुनेछ सबैजनाले। र 1 बजीदेखिको 4 बजीसम्म नेपाल प्रज्ञा भवन कमलादीमा सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ हामी सादर निमन्त्रणा गर्दछौँ। आम जनता समक्ष निमन्त्रणा प्रेषित गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको। तपाईँहरूको साथ सहयोगको हामी अपेक्षा गरेका छौँ र देशभरि छरिएका जति पनि जनताहरू हुनुहुन्छ जसले चाहिँ यो राजनीतिक परिवर्तन भन्दा पनि अब चाहिँ नेपाललाई आर्थिक रूपान्तरणको राजनीतिको आवश्यकता छ भनेर बुझ्नुहुन्छ र हिजोको ट्र्याक रेकर्ड अनुसार भाषण होइन, अब चाहिँ काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने व्यक्तिहरू जति पनि हुन्छ उहाँ समक्ष यो 17 गतेको घोषणा कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यो घोषणा कार्यक्रम चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हुँदै गइरहेको छ, 1 बजेदेखिको 4 बजेसम्म।